कस्तो कस्तो अनुभव भयो क्या त्यतिखेर। लुगाहरू मैले कहिले पनि त्यो जमानासम्म, त्यतिखेर अब म 22 वर्ष पुगेको थिएँ, 22 वर्षसम्म पेन्ट लगाएको थिइनँ मैले।
है, के लाउनुहुन्थ्यो त?
खालि दौरा सुरुवाल कमेज लाउँथेँ, गोर्खाल्यान्ड त्यो सुरुवाल लाउँथेँ।
क्याम्पभित्रतिर लाउने रिकुटे हुने बेलामा प्यान्ट पाइयो।
पेन्ट पाइयो है।
हजुर।
त्यतिखेर लाउनु कस्तो लाएर ल गुरुजीहरूले अब लगाऊ भन्ने लगाएपछि अलिक कस्तो कस्तो लाग्ने कि
अप्ठ्यारो।
अप्ठ्यारो। म मेरो भनौँ म कति नौ वर्षको हुँदाखेरि बाबु बित्नुभयो।
ए
मै हो जेठो पाएको। गाउँ छेउछाउमा हाट बजार भनेको चाहिँ औँसी पूर्णिमा राजारानीमा लाग्थ्यो।
ए माथि
माथि, तल बोधेमा चाहिँ थिएन।
थिएन।
बुढो सुब्बा पर पर खेत छ, उताबाट त्यो खेत भएको ठाउँमा निक्लेर अनि बुढो सुब्बा मन्दिरको माथितिरपट्टि निक्लिन्थ्यौँ हामी।
हजुर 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 हजुर। अहिलेको त्यो बेलडाँडा हुँदै।
त्यहाँबाट बेलडाँडा हो, ट्याक्कै बेलडाँडामा।
ए त्यहाँबाट अनि यता आएर फुस्रे नै आउनुपर्ने फेरि।
खुस्रेमा झर्थ्यौँ हामी। त्यहाँबाट आएर उता तिनधारे छ नि माथि होइन, पुरानो बजार हो, त्यहाँ पुरानो बजारमा झर्थ्यौँ।
हजुर, पुरानो बजार,
ओढारे भन्नेमा हामी बास बस्थ्यौँ।
ओडार भनेको डाँडा बजार ओरतिर
त्यो बाटो अहिले मान्छे नै हिँड्दैन।
हुँदैन। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि विगतका साताहरूमा जस्तै एकजना त्यस्तो व्यक्तित्व जो चाहिँ आफूले गरेको सङ्घर्ष र पराई देशमा गरेको सङ्घर्ष अनि एउटा लाउरेको कथा वीर गाथा लिएर उपस्थित भएको छु आयो गोर्खामा। आजको आयो गोर्खामा एकजना हाम्रो मामा हुनुहुन्छ। मामा हजुर नमस्कार, सेवारो।
नमस्कार,
यहाँको परिचय र नम्बर भनिदिनुहोस् न।
मेरो आर्मी नम्बर चाहिँ 21160166 हो। मेरो नाम चाहिँ मनप्रसाद देवान, पल्टन हो भने मेरो first second year
First second year British.
British.
मामा तपाईँको जन्म
जन्म खास मेरो पक्का एक्चुअली चाहिँ त 2006 साल मङ्सिर 28 गतेको हो।
कुन ठाउँमा भयो?
म धनकुटा चौबिसे भन्छ, चौबिसे बोधे।
24को बोधेमा।
हजुर,
वारी 24 पारी 76 होइन मामा?
70 हजुर।
भनेपछि मामासँग आज रमाइलो गफगाफ हुने भयो।
भनेको
बाल्यकाल बोधेमा सुरु भयो नि मामा?
बोधेमै हो मेरो।
बोधेमा तपाईँको बाल्यकाल बित्यो।
हजुर,
बोधेको ठ्याक्कै गाउँको नाम चाहिँ के भन्छ मामा?
बोधे नै हो, खास बोधे नै हो मेरो।
बोधे नै हो। अहिले त त्यहाँ त एउटा मूर्ति बनाएको छ होइन, सालकको,
माथि सालाको त्यो माथि गढी भन्छ त्यसलाई, गढी।
झ्याम्टे बर्छो होइन, पहिला त खुब त्यसरी चिनिन्थ्यो।
हजुर हजुर, निकै राम्रो थियो। अहिले त अलिक काटेर अलिक रङ्गरङ्गै बनाइरहेको छ।
भनेपछि त्यहाँको देवान।
हजुर,
अब बाल्यकाल त्यहीँ बित्यो नि मामा।
त्यहीँ बित्यो। हजुर,
पढाइ चाहिँ कहाँ गर्नुभयो मामा?
पढाइ मेरो थिएन, स्कुल
त्यतिखेर स्कुल थिएन?
पछिबाट स्कुल आयो। तर म मेरो भनौँ म कति नौ वर्षको हुँदाखेरि बाबु बित्नुभयो।
ए
मै हो जेठो पाएको।
कति भाइ हुनुहुन्छ तपाईँहरू?
हामी दुई भाइ, दुई भाइ एक बहिनी हामी।
दुई भाइमा तपाईँ जेठो? ओहो हजुर।
अनि बाबु चाहिँ म 9 वर्षको हुँदाखेरि 9 पुरा पुगेर 10मा लागेको थिएँ त्यतिखेर।
ए
मेरो बाबु बितेको अहिले कम्ती कति 65 वर्ष भइसक्यो।
भयो है। भनेपछि मामा अब एउटा मौन बुझेको थियो कि तलको एउटा बौद्धे गाउँको सङ्घर्ष गर्ने केटो, त्यति स्कुल थिएन,
हजुर, हजुर, स्कुल थिएन। यो स्कुल कुन सालमा लियो भने मौनबुदुकमा चाहिँ थियो,
मौन बुदुकमा होला होइन? ए जानु भएन पढ्नु।
गएन। अब एक्लो घरमा के अरे वस्तु बाबु हेर्नुपर्ने आफै दुःख लाग्थ्यो
हजुर। त्यतिखेरको बोधे गाउँ कस्तो थियो नि मामा?
त्यतिखेरको। खै कस्तो भन्नु, अहिले त एकदम सम्झिँदाखेरि पनि कस्तो कस्तो उरात लाग्दो नै भनौँ न। अहिले त पुग्छ।
अहिले त गाडी तल छरुवा खोलै पुग्दो रहेछ होइन?
हजुर, पुग्छ।
भनेपछि मामा तन्नेरी हुन्जेल त बोधै बस्नुभयो होइन?
बोधे बसेन।
अनि बोधे वरिपरि त्यतिखेरको घाँस दाउरा,
घाँस दौरा मेला पातहरू
मेला पात, भाषा चाहिँ के बोल्नुहुन्थ्यो मामा? नेपाली कि नेपाली नै।
नेपाली हो हामी सब। नेपाली।
याखा बोल्नु भएन है।
याखा पुरा पनि बोल्यौँ हामी।
2006 सालमा जन्मिनु भएको, सायद तपाईँलाई 12 सालतिरदेखि त याद भयो होइन गाउँ कस्तो थियो भनेर होइन?
हो, 12 सालदेखि चाहिँ अलिक याद भयो।
त्यतिखेर तपाईँको बोधे गाउँ छेउछाउमा हाट बजार कता लाग्थ्यो?
हाम्रो गाउँ छेउछाउमा हाट बजार भनेको चाहिँ औँसी पूर्णिमा राजारानीमा लाग्थ्यो।
ए माथि
माथि, तल बोधेमा चाहिँ थिएन।
थिएन। राजारानी पुग्नु त झन्डै 2 घन्टा अलिक लागेन, उकालै उकालो।
अलि लाग्दैन, लाग्दैन। उकालो उकालो 1 घन्टा, हामी जोडिनेलाई चाहिँ 1 घन्टा।
ए अनि वर्षमा एकपटक शिवरात्रि लाग्छ सरुवा खोलामा नि जानुभयो?
शिवरात्रि, वर्षमा एकपल्ट शिवरात्रि लाग्छ। हजुर, गएको नि कति वर्ष
कस्तो लाग्थ्यो शिवरात्रि बजार?
रमाइलो नि। अब त्यो समयमा त अब गाउँघरमा शिवरात्रि भन्थ्यो, शिवरात्रि भन्थ्यो।
गाउँघरमा शिवरात्रि होइन शिवरात्रि भन्थ्यो है होइन?
4-5 दिनसम्म बस्थ्यौँ। 3 दिन त हामी,
होइन त्यत्रो 4-5 दिन कति दिनको लाग्थ्यो बजार
5 दिन कहाँ 5 दिन 6 दिनसम्म लाग्थ्यो नि त।
है? त्यो भनेको चाहिँ माघको बेला, जाडोको बेला।
फागुनतिर हुन्छ होला, फागुन चैत त्यति हो,
त्यतिखेरको हङसमरङ यस्तै थियो मामा?
त्यस्तै थियो हजुर। त्यो घरहरू थिएन, अहिले त घरहरू छ सबै होइन, अहिले थुप्रो घरहरू बनिएछ।
सहर बन्यो,
तर पहिलो खेत मात्रै थियो, अनि गोठ एउटा एउटा गोठ थियो।
पहिला त खेत मात्रै होला नि। अनि बगरमा बजार लाग्थ्यो है, हाम्रो फुपूहरूले काकाहरूले भन्नुहुन्थ्यो कि छतरबाट आउनुहुन्थ्यो अरे धान नाच।
बजार त्यो हजुर। उताबाट आउँथ्यो, यताबाट जान्थ्यो, धन्न नाचियो धन्न अलिक।
अनि धान नाच्नुभयो मामा? कति नाच्नुभयो?
म भर्खर धान नाच्नु सिकेको थिएँ, भर्खर सिक्दै थिएँ भनौँ, भर्खर अब सिक्दै थियो त्यतिखेर म भर्ती भएर गएँ।
हजुर। ए कति वर्षमा भर्ती हुनुभएको?
भर्ती त म त अलिक छिपेरै 22 वर्ष पुरा पुगेपछि म भर्ती भएको।
ए 22 है। ए अनि सबभन्दा पहिला धान नाचेको याद छ मामा?
अलिअलि
तरुनी चाहिँ कताको नि? 24तिरको कि छतरतिरको?
म सबभन्दा पहिलो तरुनीसँग हात पक्रेर धान नाचेको भनेको हाम्रै 24कै तेन्जङ बहादुर।
चेम्जोङ है नाच्नुभयो। त्यो बेलाको धान नाच एउटा शोभा हुन्थ्यो होइन, साइनोसम्म
के अरेको त कति राम्रो हुन्छ नि बोल्नै, यसो तरुनी तरुनी बोल्नै कति शरम लाग्थ्यो।
है। अब अहिले त सिधै तान्ने हो, जान्नु छैन, साइनो केलाउनु छैन।
अहिलेको त छैन, अहिले त छैन, तान्ने हो, उता त जानु छैन, केही छैन।
हजुर
अन्त
त्यस्तो है। सबभन्दा पहिला धान नाच्नुभयो। अब मामा भर्ती हुनुभन्दा अगाडि धरान झर्नु भएको थियो तपाईँ
कति झरेको झरेको नि म,
है? के लिएर झर्नुहुन्थ्यो?
सुन्तला बोकेर झरेँ, कागती बोकेर झरेँ, आम्बा बोकेर झरेँ, मतलब दुःख गरेको नि, एकदम दुःखमा हुर्केको मान्छे।
ए बाबा हो त्यतिखेर है। कति दाना बोक्नुहुन्थ्यो सुन्तला चाहिँ कागती चाहिँ त्यहाँबाट?
मैले घर कति मेरो लास्ट सुन्तला 550 दानासम्म बोकेर ल्याएँ
बाफ्रे त्यहाँबाट।
बोधेबाट।
अनि त्यस्तो गरौँ बोकेर चिज बोकेर धरान आउनुभयो।
हजुर।
अनि धरान आउँदाखेरि चाहिँ मामा त्यतिखेरको धरानको बाटो भनेको तपाईँहरू डाँडा बजार राजारानी, डाँडा बजार ओख्रे, ओख्रेबाट नाम्चे, ए नाम्चे आउनु पर्यो
ओख्रे, नाम्जे, नाम्जाबाट ओह्रालो जो कामथेक भन्छ, कामथेक ओह्रालो हुँदै यो देवीथान भरेनी ओह्रालो आएर पर जुन यो भालुखोला छ नि, त्यता हो नि त, साँगुरी यो
भरलेनी, चौबिसेहरूको बाटो यता हो नि होइन, साँगुरी होइन? ए अनि त्यहाँबाट विजयपुर।
पर के अरे भालु र सेउतीको दोकान छ नि, हो त्यहाँ ट्याक्कै झऱ्यो, त्यहाँदेखि खोला खोला झरेर अनि यता यो बुढो सुब्बा पर पर खेत छ, उताबाट त्यो खेत भएको ठाउँ निक्लेर अनि बुढो सुब्बा मन्दिरको माथितिरपट्टि निक्लिन्थ्यौँ हामी त्यहाँबाट।
हजुर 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 अहिलेको त्यो बेलडाँडा हुँदै,
बेलडाँडा हो, ट्याक्कै बेलडाँडामा
ए त्यहाँबाट अनि यता आएर फुस्रे नै आउनुपर्ने फेरि।
खुस्रेमा झर्थ्यौँ हामी। त्यहाँबाट आएर उता तिनधारे छ नि माथि होइन, पुरानो बजार हो, त्यहाँ पुरानो बजारमा झर्थ्यौँ।
हजुर पुरानो बजार कस्तो थियो त्यतिखेर मामा पुरानो बजार?
पुरानो बजार त्यतिखेर त पुरा उही एक लाइन घर थियो, यतातिर लाइन थियो, बिचमा बाटो
कति त सेउलाले छाएको घर थियो भन्छन् है।
सेउलाले घर त देखिनँ, खरले छाएको,
ए तपाईँले भेट्नुभयो खरले छाएकै?
खरले छाएको थियो, टिनले छाएको, त्यो टिन थियो। बाटो चाहिँ ढुङ्गाले सोलिङ गरेको के, त्यति मात्रै थियो।
ए सानो थियो होला है।
यो भान्चोकमा चाहिँ ठुलो पार्टीहरू थियो, त्यो अहिले घन्टाघर भएकोमा दुईवटा पार्टी थियो, अनि ठुल्ठुलो बोरहरू थियो, बोर अनि यता के अरे यताको साइडमा पनि तिनवटा पार्टी थियो त्यहाँनिर।
ए बरको रुखहरू।
त्यो अहिले जुन बस पार्क छ नि, बस अब त्यहाँ गाह्रै ठुल्ठुलो पार्टीहरू थियो, अनि चौतारा थियो, बोर पिपलहरूको थियो।
ए हजुर हजुर।
अनि त्यो दिन भारी माथिबाट बोकेर आएर तपाईँ त्यो दिनै फर्किनु भयो हुन्थ्यो कि बस्नुहुन्थ्यो एक रात?
त्यो दिन बेचिवरिकन पहिलो पहिलो त हामी त 4 दिनमा घर पुग्थ्यौँ।
ल, एकै दिनमा आइपुग्नुहुन्थ्यो कि?
हामी होइन नि, बोधेबाट सुन्तला भारी बोकेर माथि ओढारे भन्नेमा हामी बास बस्थ्यौँ।
ओढारे भनेको डाँडा बजार ओरतिर?
त्यो बाटो अहिले मान्छे नै हिँड्दैन, त्यहाँ पानी छ, त्यो कार्तिके कार्तिके भन्छ, त्यहाँनिर बास बस्थ्यौँ।
हिँड्दैन।
त्यहाँबाट हिँडेर चाहिँ के अरे सेउतीमा आएर त्यहाँ अनि भोलि बल्ल 3 दिनमा चाहिँ यहाँनिर बिहान सुन्तला बेच्नु पुरानो बजारमा आउँथ्यौँ।
हजुर। ए, 2 दिन। ए, अनि बाटोमा खाना खाने आफै बोक्ने, ओढ्ने ओछ्याउने आफै बोक्ने, सुत्ने बाटोमा?
आफै बोक्ने, आफै बोक्ने, सोध्ने हो।
रोड के अरे घरहरू त थिएनन् होला त्यतिखेर।
थिएन नि।
त्यो बाटो भनेको चाहिँ उता 24तिरको, कुर्ले तेनुपातिरको, अनि उता त्यो के भन्छ हाम्रो पारिपट्टि गढी गाउँतिरकोहरू पनि आउँछ होला नि?
आउँथ्यो उहाँहरू पनि।
त्यतातिर पाँच थरको पनि हिँड्थे होला?
पाँच थरको चाहिँ त्यता फेदीबाट जान्थ्यो उनीहरू।
यता फेदी आउँथे। ए मामा, साह्रै तपाईँ हेर्दा त्यस्तो त होइन, तर तपाईँ धेरै पुरानो मान्छे पो हुनुहुँदो रहेछ
खै अब पुरानो नै भन्नु पर्छ अहिले।
है। अनि मामा अब भर्ती लाग्ने कुरा भयो होला सायद, कसरी चाहिँ भर्ती लाग्ने विचार आयो तपाईँलाई?
हजुर, म भर्ती हुने पनि त्यति रहर पनि थिएन, किनभने अब सानोदेखि दुःख पाइयो घरमा। अब आमा एक्लो, दिदी थियो, अनि भाइ सानो थियो, त्यसले गर्दाखेरि घरको व्यवहारहरू सबै थाम्नु पर्ने थियो आफै।
हजुर हजुर।
अनि भर्तीको त वास्तै मैले गरिनँ। उही साथीहरूले पो लु भर्ती खोलेर जाउँ भनेर पछि पछि अनि म भर्ती भएको चाहिँ 2028 सालमा।
कति सालको कुरा मामा यो? 28 सालमा। गल्ला कहाँ भयो?
म चाहिँ लोकलमा
त्यो भनेको चाहिँ सिधै आउनुपर्ने।
सिधै म क्याम्पमा आएँ। क्याम्पमा
कतिजना आउनु भएको थियो
त्यतिखेर चाहिँ हाम्रो पालोमा चाहिँ हरेक शुक्रबार शुक्रबार हेर्थ्यो।
हजुर।
त्यतिखेर अब कति हुन्छ शुक्रबारको दिन त्यहाँ गएर, अनि त्यतिखेर म पसेको शुक्रबार लास्ट अन्तिममा बन्द हुने शुक्रबार नै आइपुगेको थिएँ।
हजुर।
हामी 78जना भित्री पसेको थियौँ।
ए
78जनामा भरे सिलेक्ट हुँदै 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 हुँदा हुँदै अन्तिममा 5जनाको चाहिँ गेट पास पाइयो।
हजुर। 5 जनाभित्र तपाईँ पर्नुभयो।
5जना भित्रमा गेट पास पाउने पऱ्यो। त्यसमा पनि पछिबाट फेरि गेट पास दिएर हामीलाई हप्ता दिनको लागि घर पठायो।
किन पठाएको?
होइन, उनीहरूको सबै जम्मा हुने, गल्लाले ल्याउने, हामी लोकल सबै पस्ने मिति एक हप्ता पछाडि चाहिँ मात्रै थियो कि।
ए हजुर।
अनि हामी गएर पछि आयौँ। आएपछि
घरमा त गेट पास बोकेर जाँदा कति खुसी हुनुभयो होला कि रिकुटे हुनुभयो भनेर आमालाई सुनाउनु भयो होला पक्कै।
आमालाई सुनाएँ मैले, म चाहिँ घरबाट भर्ती हुन जान्छु यसरी गर्छु भनेर भन्न, म चाहिँ एउटा रामनामी बजार भने हजुरलाई थाहा छ त्यो खदाले भन्ने पनि थियो मौन बुद्ध मुनि मुनि हौ, त्यो बजार म जान्छु भनेर म चाहिँ घरबाट चाहिँ निस्केको।
हजुर। देखि मुनि। हजुर हजुर। निस्किनु भयो। हजुर।
निस्केर अनि यहाँ धरान आएँ। धरान आएर अनि भोलिपल्ट जाँदा भयो। अनि पर्सिपल्ट फेरि घर गएँ। घर गएपछि कहाँ गइस् भन्दै थियो, म त धरान गएको। किन यस्तो यस्तो भने अब आमालाई त्यहाँ एकैचोटि आमा सरप्राइज भयो। नुनहरू पनि बोकेर गएको थिएँ। अब त्यतिखेर त नुन सुनहरू पुरा बर्खामा खाने नुन पनि बोकेर गएँ कि
हजुर।
त्यतिखेर अनि यो त के पो गर्छ भन्दै थियो। धरान पुगेर आएको भने। अनि त्यहाँदेखि बेलुका मात्रै भने मैले आमालाई सुनाइदिएँ।
ए, म लाहोर जाँदैछु भनेर।
यसरी भयो।
गाउँघरमा त्यतिखेर लाहुरेहरूको निकै उ नै थियो।
त्यतिखेर निकै भर्खर भर्खर चलिराखेको थियो कि लौरे हुनेहरूमा।
ए भनेपछि अब एक सातापछि नागरिकताहरू बनाएर आउनु भएको थियो?
त्यतिखेर हामीलाई नागरिकता चाहिएन, नागरिकता बेगर।
ए त्यतिकै। अनि पछि बनाउनु भयो?
पछि पनि बनाएन म त, पछि नागरिकता त दोस्रो छुट्टीमा मात्रै पो बनाएँ।
ए त्यस्तो है, नागरिकता पनि विदेश जानु पाइयो होइन? भनेपछि अब तपाईँ एक हप्तापछि फेरि फर्केर आउनुभयो।
फेरि फर्केर।
तपाईँकै गाउँको साथीहरू अरू हुनुहुन्थ्यो कि एक्लै हुनुहुन्थ्यो लाहुरे चाहिँ हुने चाहिँ?
के अरे लोकलमा चाहिँ म मात्रै हो, अरू गल्लाबाट चाहिँ 2जना थियो।
गल्लाबाट? ए साथी पाउनु भएछ नि त।
आउँदाखेरि त साथी पाएँ। अनि पस्दाखेरि फेरि 2 दिन उनीहरू गल्लाले लिएको मान्छेहरू म पसेको आज जस्तो म पसेँ, भोलि पर्सिपल्ट मात्रै उनीहरू आइपुग्यो।
ए।
उनीहरू भित्र पस्दाखेरि त म त केस सेस काटेर पहिला त अहिले पो पक्का फाइनल पास फेल भइसकेपछि मात्रै केस काट्छ।
हजुर।
पहिला त पुरै केस काटिदिन्थ्यो त, मुरली बनाइदिन्थ्यो।
ए हजुर।
केस सेस काटेर अनि छातीमा यति नम्बर लेखेर बसिराखेको थिएँ कि उनीहरू भित्र छिर्दाखेरि।
भित्र छिर्दा चिनेकै साथीहरू है।
चिनेकै साथीहरू।
अनि अब यहाँ सेलेक्ट गर्दा के के गर्नु पर्यो तपाईँले?
त्यतिखेर त अब आजभोलि जस्तो त्यो भारी बोक्नु थिएन।
हजुर।
हामी त उयो दगुर्ने उफ्रिने त्यति मात्रै थियो एक्सर्साइज भनेको चाहिँ। अनि उही मेडिकल त्यति मात्रै पास हुने।
पास हुनुभयो। अब लाउरे हुनुभयो। पहिलो पटक तपाईँ पास हुँदा तपाईँलाई कस्तो लाग्यो नि मामा?
एक किसिमको कस्तो कस्तो अनुभव भयो क्या त्यतिखेर।
घरमा दुःख पाएको एउटा छँदै थियो
लुगाहरू मैले कहिले पनि त्यो जमानासम्म त्यति अब म 22 वर्ष पुगेको थिएँ, 22 वर्षसम्म प्यान्ट लगाएको थिइनँ मैले।
है? के लाउनुहुन्थ्यो त?
खालि दौरा सुरुवाल कमेज लाउँथेँ, पुच्छर लाउँथेँ, सुरुवाल लाउँथेँ।
क्याम्पभित्र छिरेर लाउरे रिकुटे हुने बेलामा प्यान्ट पाइयो।
पेन्ट पाइयो है।
हजुर।
त्यतिखेर लाउनु कस्तो लाएर ल गुरुजीहरूले अब लगाऊ भन्ने लगाएपछि अलिक कस्तो कस्तो लाग्ने कि
अप्ठ्यारो।
अप्ठ्यारो। अनि पछिबाट आमा आउनुभयो भेट्नु।
ए तपाईँ उता पल्टन नगई
यहाँनिर भर्ती भइसकेपछि आमा भेट्नु आउनुभयो। त्यतिखेर आमासँग भेट्नु त्यो पेन्ट लगाएर हेर्दाखेरि साह्रो सरम लाग्यो।
आमासँग भेट्नु?
मैले पेन्ट लगाएकै थिइनँ मैले।
आमासँग भेट्न सरम लाग्यो।
आमासँग पेन्ट लगाएर भेट्नु कस्तो सरम लाग्यो त्यस्तो भयो।
अनि आमाले के भन्नु भएन?
केही भएन, आमा आउनुभयो, राम्रोसँग जानु उता गर्नु, घरको राम्रोसँग जानु, घरको सम्झिनु आफै तँलाई थाहै छ घरको के कसो भनेर सम्झिनु।
राम्रोले जानु भन्नुभयो है। अब कति दिन राख्यो तपाईँलाई यहाँ क्याम्पमा चाहिँ?
क्याम्पमा झन्डै 2 हप्ता जति राख्यो होला यहाँ।
पिटी सिकायो होला?
त्यति पिटी सिकायो र त्यतिखेर घाममा हामी त चैतमा भर्ती भएको नि, त्यतिखेर घाममा गुरुजीहरूले
हजुर सिकायो है।
सिकायो।
अब त्यसपछि पल्टन लग्यो, कुन बाटो लग्यो तपाईँहरूलाई?
हजुर, हामीहरू यो रेलको बाटो जाने लास्ट टोली हामी नै हो।
काठमाडौँबाट होइन फेरि?
होइन, हामी लास्ट कलकत्तासम्म रेलमा, त्यहाँदेखि कलकत्ताबाट बल्ल प्लेनमा लग्यो।
हजुर। बोधेमा जन्मेको केटो पहिलोपटक ट्रेन चढ्दैछ, त्योभन्दा अगाडि गाडी चढ्नु भएको थियो?
गाडी त चढेको थिएँ पहिला।
कहाँ चढ्नु भएको थियो?
यही के अरे ब्रासनार जाँदाखेरि यसो धरानी ब्रासनार प्लेन चढ्यो, रेल पनि चढ्यो।
ए त्यहाँ चाहिँ चढ्नु भएको थियो है। अनि भर्ती हुँदा पहिलोपटक रेल पनि चढ्नुभयो जोगमुनीबाट, कस्तो लाग्यो नि अनुभव?
हजुर, कस्तो कस्तो साह्रो मात्यो के मलाई त्यतिखेर, रेलले मात्यो।
रेलले नै? आमामामा। अनि रेलले मातेर कलकत्ता पुऱ्यायो, कलकत्ता कति दिन राख्यो?
कलकत्ता 4 दिन राख्यो होला हौ हामीलाई, 4 दिन जस्तो लाग्छ।
अब त्यहाँबाट पानी जहाजमा लग्यो, प्लेनमा लग्यो।
होइन, प्लेनमा लाग्यो। प्लेनमा।
ए अब हवाईजहाज चढ्नु पर्ने भयो कलकत्ताबाट।
हजुर चढ्यो।
पहिलोपटक प्लेन पनि चढ्दै हुन्छ।
पहिलोपल्ट प्लेन
कस्तो रह्यो प्लेनको यात्रा चाहिँ मामा?
प्लेनको पनि राम्रै लाग्यो त्यतिखेर।
मातेन?
मात्यो नि त्यतिखेर मात्यो।
प्लेनले पनि मात्यो। रेलले त मात्ने, प्लेनले के नमात्न होइन?
त्यही त,
त्यहाँबाट कहाँ लग्यो तपाईँलाई?
हामीले हङकङ,
हङकङ, सेकङमा लग्यो।
हामी सेकोमा हामी दोस्रो टोली हो हङकङको त्यहाँदेखि।
ए पुरानो पो हुनुहुन्थ्यो तपाईँ मामा।
पुरानै।
अनि त्यो हङकङ जहाजबाट चढेर यसो झ्यालबाट हेर्नुभयो कि माथेर हुनुभयो?
मातेर बाहिर हेर्नेको त कुरै आएन,
डर लागेन? आकाशमा छु भन्ने लागेन
लाग्यो मातिराखेछ।
है? अनि हङकङ पुऱ्यायो। हङकङ पुऱ्याउँदा हङकङ कस्तो थियो मामा त्यतिखेर
झिलिमिली के अरे प्लेनबाट निक्लिँदाखेरि त कता कता घरहरू त्यति अल्गो अल्गो देखेकै थिएन,
है? कति अग्लो थियो मामा त्यतिखेर घरहरू?
गनिएन निकै अल्गो अल्गो कति तल
छक्कै पर्नुभयो। मातेको पनि हरायो कि?
माथिको मारे उता त झिलिमिली गर्दा त भरे त घोप्टो भएर गर्दा गर्दा क्याम्पमा पुऱ्याएको थियो।
ए फेरि गाडीमा चढ्दा त मातिहाल्यो, त्यो पनि घोप्टो।
माथिहाल्यो, घोप्टो भएर
अनि क्याम्पमा पुऱ्यायो।
क्याम्पमा पुऱ्यायो।
क्याम्पमा पुऱ्याएपछि के गर्यो मामा?
क्याम्पमा पुगेपछि त अब हामी त्यो गुरुजीहरू ठ्याक्कै रहेछ, ल छुट्यायो आफ्नो, ल तिमीहरू यता यो बिहान जाने, यो सुत्ने, तिमीहरूको बिस्तार भनेर घुमाउनु थाल्यो।
हजुर।
मातेको बेला भोलिपल्ट मात्रै बल्ल अलिअलि घरहरू यस्तो रहेछ भन्ने।
भनेपछि त ट्रेनिङमा जानु पनि गाडीमा चढाएर जाँदा चाहिँ बरु म हिँडेर जान्छु जस्तो लाग्छ नि मामा।
त्यस्तो माथेको बेला त्यस्तै लाग्छ।
तपाईँ मात्रै कि अरू पनि साथीहरू थिए मात्ने?
अरू अरू पनि माथ्यो।
साह्रै मात्यो
मलाई चाहिँ साह्रै लाग्यो गाडीले।
है। अब हङकङमा तपाईँको तालिम सुरु भयो चेकङमै, कति महिना गर्नुभयो मामा?
हजुर, त्यहाँकोमै हाम्रो 6 महिना मात्रै
6 महिना मात्र। त्यतिखेर त मामा अब पढेको पनि छैन भन्नुहुन्छ है।
थिएन।
त्यतिखेर त्यहाँ जाँदाखेरि कहिले बजार जानुभयो होला नि पहिलो पटक?
बजार पनि पो गइएन हौ, लगेन।
गाडीले मात्छ भने जानुभयो भने क्या मामा?
गइएन। उही उनीहरूले त्यो पछि चाहिँ अब ट्रेनिङमा हिँड्दा हिँड्दा गाडीमा क्या हिँड्दा हिँड्दा चाहिँ अलिअलि ठिक भयो, बानी हुँदै गयो।
बानी भयो। अहिले त मात्दैन नि मामा है।
अहिले चाहिँ मान्दैन।
भनेपछि त्यस पछाडि तालिम सकियो।
हजुर,
तालिम सकेपछि तपाईँको पल्टन हङकङमै बस्यो कि सर्यो?
मेरो पल्टन चाहिँ हङकङमै थियो त्यतिखेर,
ए, हङकङ कुन ठाउँमा पर्नुभयो तपाईँ?
केसिनो।
कति त्यहीँबाट छुट्टी आउनुभयो पहिलो छुट्टी?
होइन, म त्यहाँबाट केसिनोबाट हाम्रो पल्टन बुर्नाई गयो।
ए, बुर्नै पुग्यो।
बुर्नाई गयो। बुर्नाईबाट मेरो पहिलो छुट्टी चाहिँ बुर्नाईबाट आएँ।
ओहो, भनेपछि तपाईँको बुर्नैसम्मको यात्रा त्यतिखेर त प्लेनले मातेन नि मामा?
हजुर, त्यतिखेर त मातेन,
रमाइलो भयो।
रमाइलो भयो।
कति वर्ष बस्नु पऱ्यो मामा हङकङमा चाहिँ
हङकङमा त
तालिम सकेर?
तालिम यता आफ्नो ट्रेनिङ सकेर कति 72 73 एक वर्ष बसियो।
ए, त्यो भएपछि त अब गाडीमा हिँड्ने डुल्ने भइहाल्यो होला होइन। अनि त्यसपछि बुर्नै
त्योभन्दा पहिला ट्रेनिङ सकेर पल्टन जोइन गरेँ। पल्टन बस्दा बस्दै एक वर्ष पछाडि चाहिँ फेरि म एक्सर्साइज अस्ट्रेलिया गएँ
अस्ट्रेलिया पनि जानुभयो। कति महिना बस्नुभयो अस्ट्रेलिया?
2 महिना त्यतिखेर चाहिँ।
गाउँ बोधे गाउँमा जन्मेको केटो अस्ट्रेलियामा एक्सर्साइज गर्नु पुग्नुभयो, कस्तो लाग्यो मामा अस्ट्रेलिया?
हजुर, राम्रो लाग्यो त्यहाँ पुग्दाखेरि त चिसो ठाउँ छ,
है, चिसो ठाउँ होला होइन, हङकङभन्दा धेरै चिसो है।
धेरै चिसो।
अनि बुर्नैबाट चाहिँ पहिलो छुट्टी आउनुभयो मामा।
हजुर,
बुर्नैको कुन ठाउँ बस्नुभयो मामा?
टुकर लाइन, टुकर लाइन भन्छ, सेरिया।
हजुर, ए, अनि त्यहाँ हजुर त्यहाँ रहनुभयो। त्यसपछि पहिलो छुट्टी आउँदा बुर्नैबाट कसरी आउनुभयो मामा?
बुर्नाईबाट चाहिँ त्यो डाइरेक्ट काठमाडौँ फ्लाइटमै,
फ्लाइटमै? काठमाडौँबाट
काठमाडौँ धरान ए विराटनगर फ्लाइटमै हो हामीहरूलाई।
गाडीमा आउनुभयो कि फ्लाइटमा आउनुभयो? काठमाडौँबाट चाहिँ विराटनगर, विराटनगर त्यहाँबाट त तपाईँलाई क्याम्पै ल्यायो होला नि त गाडीले।
विराटनगर क्याम्पमै लियो।
भनेपछि पहिलो छुट्टी आउनुभयो, कति पैसा ल्याउनु भयो मामा
6000 लिएको थिएँ
त्यतिखेर?
त्यतिखेर।
अब घर फर्किनु पर्ने छ, अब भरिया लानुपर्ने होला सायद मामा।
त्यही त, हो।
क्यासेट त नकिनी छोडिँदैन, किन्नु भएन, रहर चाहिँ थियो
तर मैले किनिनँ, थिएन मलाई। त्यो रेडियो बोकेर यसो हिँड्दा अरू देख्दाखेरि सरम लाग्थ्यो मलाई। क्यामेरा भयो के अरे भिरिनँ मैले, चस्मा लगाइनँ म त्यत्तिकै।
है। अचम्मको मान्छे तपाईँ, प्यान्ट लाउँदाखेरि सरम लागेर होइन। अनि अब छुट्टी आउनु पनि मामा होइन, क्याम्पबाट बाहिर निस्किँदाखेरि त अब फेरि दौरा सुरुवाल त लाउनु भएन, प्यान्टै लाउनु भयो होला कि के?
हजुर, पेन्टै लगाएको थिएँ त। पछि त उताबाट आउँदाखेरि त पछि त केही जस्तो लागेन कि पेन्ट लाउनु।
ए
पहिलो त अब पहिलो फर्स्टमा पेन्ट लगाएको थिइनँ मैले।
हजुर,
अब पेन्ट लाउनु पऱ्यो, आमा आयो भेट्नु, पेन्ट लगाएर आमासँग अगाडि उठ्नु सरम लागेको मलाई।
त्यस्तो पनि जमाना थियो है मामा।
त्यही त।
अब मामा अब तपाईँ घर आउनुभयो पहिलो छुट्टी, साथीहरू लिन आउनु भएको थियो कि यतैबाट लिएर जानुभयो तपाईँले मान्छे बोक्ने?
मैले फर्स्ट छुट्टी आउँदाखेरि साथी होइन काठमाडौँबाट एउटा साथी गाउँकै थिएँ, भतिजो पढ्ने, काठमाडौँ पढ्दै थियो, त्यो पनि आएको रहेछ। दसैँमै ठिकै आएको थियो कि धरान आएको रहेछ।
ए, भनेपछि ऊ धरान आएको थियो।
अनि घर जाँदा सँगसँगै ठिकै भयो।
भनेपछि के किनेर लानुभयो?
वही घरमा चाहिँ दसैँमा चाहिने के केहरू किन्यो, त्यति नै।
ठ्याक्कै दसैँको बेला रमाइलो बेला आउनुभएछ होइन।
रमाइलो
अनि पहिलो छुट्टी आउँदा गाउँघरमा त अब रमाइलो हुन्छ नि मामा होइन?
रमाइलो।
कतिको धोया आयो नि
थुप्रो।
होइन? थोक्ला के के दिनुभयो? कोहीले त सुँगुर लिएरै आउँछन्।
सुँगुर त हुँदैन, खसीहरू लिएर आएको थियो।
हजुर,
खसी कसैले कसैले भाले लिएर आएको थियो,
सुनै दिनुपर्ने कोहीलाई, कोहीलाई पैसा दिनुपर्ने, कोहीलाई मखमली चोलो अरे होइन,
कसैले सुने पैसा दिनुपर्ने हजुर। हो त्यस्तैहरू। बाँड्दा
दिनुभयो।
के अरे आउँदाखेरि पोटिलो थियो, त्यो 3-4 दिनमा त्यो खाली खक्रो भयो दिँदा दिँदा।
अब मामा बिहा चाहिँ तपाईँले कुन छुट्टीमा गर्नुभयो?
बिहे मैले फर्स्ट छुट्टीमै गरेँ।
फर्स्ट छुट्टीमा कति महिनाको छुट्टी आउनु भएको थियो? 6 महिना
थिएन मेरो, 4 महिना कति दिनको मात्रै थियो, 148 दिनको छुट्टी लिएर आएको थिएँ।
हजुर।
148 दिन पनि
अनि विवाह त गर्नुभयो, त्यो धान नाचेको तराईमा पर्यो कि अर्कै पर्यो मामा?
अर्कै पऱ्यो। त्यो चिनेको त चिनेको होइन, एक दुईपल्ट धन्ना दिएको पनि, तर पहिलोको चाहिँ परेन, आफ्नो
चिनेको देखेकै हो? लभ चाहिँ परेन,
परेन।
अर्कै पर्यो। माघी विवाह मामा?
मागी होइन त्यो चाहिँ, त्यस्तै उता गरेर ल्याएँ।
ए धान नाचेरै ल्याइयो। कहाँबाट ल्याउनु भयो?
यता हजुरलाई थाहा छ कि छैन, हाम्मेला भन्छ कि, हाम्मेला द्वितीय बजार लाग्थ्यो।
हामबेला। हजुर, द्वितीय बजार लाग्छ तिहारमा, त्यो मोहनबुद्धिदेखि मुनि।
तिहारमा।
हजुर हजुर हजुर, त्यहीँबाट तानेर लग्यो।
अलिक उता हो, तानेर अब उता उता कुरा गरियो त्यतिकै।
ए भनेपछि तपाईँले त अब कमसेकम केटी त देख्नुभयो। जस्तै हाम्रो कर्ण मामाले त अब देख्नै भएन अरे क्या, को हो को है। अनि उहाँले हेर्नुभएको त ठुली बेहुली थियो अरे, भरे त यहाँ सुनको फुल लाउने त सानोले लाउँदैछ अरे, को हो भनेर नदेखि नदेखि बिहा गर्नु पर्यो अरे। तपाईँहरूको चाहिँ एक प्रकारले धान नाचेरै मान्नुभयो।
नाचेर
उहाँ के थरी हुनुहुन्छ?
चेम्जोङ।
चेम्जोङ नै। भुपू चाहिँ परेन पहिलाको है। अब त्यसपछि तपाईँको 100 कति दिनको छुट्टी आउनुभएको थियो, फर्किनु पर्यो होइन?
हजुर, फर्किआयो।
अनि त्यो फर्किँदाखेरि उहाँलाई माइतीमा छोड्नुभयो कि आमासँग राख्नुभयो?
मैले आमासँग छोडिरहेको।
आमासँग, अब एक्लो छोरो होइन। अनि फेरि पल्टन जानुभयो।
हजुर।
अब जाँदा फेरि काठमाडौँबाट होला सायद
जाँदा चाहिँ काठमाडौँ हो फेरि।
है, काठमाडौँबाट फेरि बुर्नै।
हजुर, बुढाई।
अनि बुर्नै पछि अब मामा तपाईँको चाहिँ लाहुरे जीवनको सङ्घर्षमा यो क्रममा लडाइँमा पर्नुभयो मामा?
परिन लडाइँमा त परिन।
कहीँ पर्नु भएन, सुन्नु चाहिँ भयो?
सुन्नु त सुनियो होइन उता त।
हजुर
अब हामी त्यो हामीले भेटेको भनेको चाहिँ जुन उता के अरे फकल्यान्ड आइल्यान्ड के उतातिर उनीहरू परेर केही भयो भने रेडी भनेर चाहिँ सुनायो हामीहरूलाई, रेडी भएर बस्नु भनेर।
हजुर हजुर,
तर उता सम्य भइहाल्यो, त्यति नै हामी जानु परेन।
परेन। भनेपछि मामा अब एक प्रकारले तपाईँहरू यसरी लाहुरे हुँदाखेरि होइन कुन कुन देश घुम्नुभयो?
लौरे हुँदाखेरि चाहिँ म घुमेको कुन कुन देश घुमेँ भने अस्ट्रेलिया भयो, हङकङ, अस्ट्रेलिया, ब्रुनाई, अनि सिङ्गापुर पनि गएँ, युके, अनि जर्मनी, त्यो के अरे पोल्यान्ड।
ब्रुनाई? हजुर, पोल्यान्ड। यति मध्येमा कुन देश मन पर्यो मामा तपाईँलाई?
ती मध्येमा त मलाई अलिक मन परेको चाहिँ अस्ट्रेलिया,
अस्ट्रेलिया है। अब मामा लाहुरे जीवनमा कति वर्ष तपाईँले चाहिँ सङ्घर्ष गर्नुभयो, कति वर्ष सर्भिस गर्नुभयो?
टक्कै 15 वर्ष।
15 वर्ष। केमा रिटायर हुनुभयो?
सिपाहीमै भने म, लास्ट कपरमा हो।
सिपाहीमै हुनुभयो है। हजुर। भनेपछि आज त्यो सङ्घर्ष आज आफ्नो देशमा आएर यसरी खटिरहनु भएको छ, गोर्खा चौतारीमा खटिरहनु भएको छ।
हजुर,
धरान यहाँ कति नम्बर बस्नुहुन्छ तपाईँ?
म अहिले 16मा।
16मा बस्नुहुन्छ। कस्तो लाग्छ धरान अहिले पछिल्लो समय चाहिँ
पहिलोभन्दा त धेरै राम्रो लाग्छ नि धरानमा।
है? किनकि एउटा राम्रो मेयर पाइएको छ होइन, त्यही भन्नुहुन्छ तपाईँ यति राम्रो गोर्खा चौतारी बनाउनु भयो।
हजुर हजुर, यो पनि धेरै
यो गोर्खा चौतारीमा अहिले ओपी पोस्टमा छौँ हामी।
हजुर
यसो बस्दा पल्टनको याद आउँछ है मामा
आउँछ नि हजुर। त्यो ओपी के अरे बोर्डरतिर माथि बसेर पारी हेर्दै बसिन्थ्यो, यस्तैबाट यस्तै दिन्थे
है? हजुर। अब प्यान्ट लाउँदाखेरि शर्माउने मान्छे आज रिकुटे भएर त्यत्रो 15-16 वर्ष गरेर फर्केर आउनु भएको छ होइन?
तर मान्छे
अहिले आफ्नै देशमा यसरी काम गर्दा खुसी लाग्छ होइन मामा?
खुसी लाग्छ।
तर अहिलेको लाहुरेहरू पहिलेको तुलनामा अलिक फरक छन् है।
धेरै फरक छ नि हजुर। यो अहिले हामीहरूले जो अहिलेको नयाँ लौरेहरू आयो भने चिनिँदैन, कुन लौरे हो कुन यहाँको हो चिनिँदैन, यहाँकोले पनि चिनिँदैन। अहिले हामी भुपूहरूलाई, मलाई अस्ति तल जोगमुनीदेखि तलबाट यता माथि आएर त्यो बोर्डर काटेर माथि आएर बसिरहेको थिएँ, रिक्सावालाले मलाई चिन्यो, तपाईँ त के अरे लाउरे होला भन्यो कि।
हजुर।
होइन, किन लाउरे नभए पनि तपाईँ भुपू हुनुपर्छ भनेर भन्यो कि। किन के मेरोमा के लेखेको छ त्यसरी भनेर सोधेँ क्या तिनीहरूलाई, मधेसीहरू त्यो रिक्सा रिक्सावालाले रिक्सा राखेर बसिरहेको थिएँ।
हजुर हजुर हजुर।
तपाईँ त भुपू हुनुहुन्छ हो भनेर सोधेँ कि, होइन भने, के लेखेछ भनेर, होइन तपाईँ हेर्दाखेरि नै तपाईँ चाहिँ लौरे जस्तो देखिन्छ भनेर भने कि।
है।
अब हामी बुढो मान्छे यति वर्ष रिटायर भएर कति भइसकेर पनि त्यसरी भने कि।
भन्छ है।
अहिले आउनेहरूलाई चिनिँदैन, हामीले चिन्दैनौँ।
के लाग्छ अहिलेको नयाँ जेनेरेसनका लाउरेहरू र त्यो बेलाको जेनेरेसनका लाउरेहरूमा के फरक छ मामा अहिले? उनीहरू सुविधा सम्पन्न होला
अहिले सुविधा सम्पन्न भयो, अनि पहिलेको जस्तो त्यति मुठीमा छैन कि दिना फेरि त्यो
है। अनि तपाईँ चाहिँ युके बस्नु भएन, के अरे युकेमा चाहिँ उतै बस्ने सोच आएन?
आएन।
किन मामा?
मलाई किन किन युके जानु पनि मन पर्दैन अहिले। अनि फेरि यसो जानु पनि अब कुनै छोराछोरीहरू छैन त्यता जानेहरू।
हजुर।
मेरो छोरा पनि त्यता गइदिएन।
ए कहाँ छ अहिले?
अहिले मेरो छोरा एउटा अमेरिका छ, छोराबारी नै उता अमेरिका छ।
हजुर।
अनि कान्छो छोरा हङकङ छ, छोराबारी चाहिँ हङकङमै छ। अनि कान्छी छोरी चाहिँ अस्ट्रेलियामा छ।
अस्ट्रेलिया। भनेपछि त्यो भएर पनि
त्यता भएर पनि म
अबको बाँकी जीवन तपाईँहरूको जीवन भनेको चाहिँ धरान रहने, नेपालमै रहने, केही गर्ने
धरानमै, नेपालमै बस्ने, केही न केही गरेर बस्ने भन्ने त्यति
है। मामा, अब आजको हाम्रो कुराकानीको क्रममा आजको आयो गोर्खामा मामासँग त्यो बोधेको शिवरात्रिको कुरा आयो होइन?
हजुर।
त्यो बेला त कति फौजदारी हुन्थ्यो र नि त मामा होइन? तपाईँलाई याद छ कहाँ कहाँको काटाकाट भएको थियो?
छ नि कि अब त्यहाँ मैले अलिक याद गर्ने कुन कुन हो, पर यत्रो हातमा ढुङ्गा लिएको, डन्ठा लिएको त्यो देखेँ, खेदाखेद गरिनेको।
हजुर।
अनि हजुरकै गाउँतिर छत्तर त्यो उसमा चाहिँ पक्का देखेँ है मैले, खुकुरी हातमा खुन यस्तो पुस्दै गर्ने गएको भने त्यो काट्नेहरू चाहिँ माथि अमरजङ जनतारे कि के भन्थ्यौ हो, उनीहरू भयो, उनीहरूको टोली र यता खोप्ता रकरक ए के बजार है, रकरके बजारमा हो।
छतर। अमुरजङतिरको। ओहो हो हो, खोप्ता। रगरगे बजार लाग्छ नि। हजुर हजुर।
त्यो बजार पनि मैले दुईपल्ट भरेको पुगेको।
ए त्यहाँ पनि पुग्नु भएको है? तामलिङमा अहिले त त्यहाँ गाडी नै पुग्छ, पिचै पुगेर छ, पिच पुगिसक्यो अहिले, पर्यादिनसम्म पुग्छ अहिले।
ए पछि पुगेँ त्यहाँ। ए हो, खोप्तक खोप्तक
हजुर। ए त्यताको मेला सब भ्याउनु भयो? कंसा पनि जानुभयो श्रीपञ्चमी मेला?
कंस भनेको त तल खोलाको खोला, तर बजार लाग्ने ठाउँ चाहिँ मैले देखेँ, तर बजारमा चाहिँ गइनँ है म।
तल खोलामा। हजुर है, जानुभएको छैन। त्यस्तो फौजदारी देख्नुभयो त्यो बेला?
त्यहाँ चाहिँ त्यो रकरके बजारमा चाहिँ फौजदारी त्यो अलिकति खोप्ताकमा त मेरो भाउजू दाइ, एकजना दाइले त्यहीँको भाउजू लगेको थियो, त्यतिखेर म दुई तिनपल्ट त्यहाँ पुगेँ।
बाँस। हजुर।
मेरो भाइकोमा बुहारी पनि त्यहीँ हो नि त, त्यसै कारण त्यतातिर धेरैपल्ट म पुगेको छु।
ए त्यो बाँसघारीमा है?
हजुर।
तपाईँ त्यतिखेरको फौजदारी देख्ने मान्छे।
देखेँ।
र अन्तिममा मामा, तपाईँको सम्पूर्ण नम्बरहरूले आज यसरी हेरिरहनु भएको छ होला तपाईँलाई।
हजुर।
त्यो बेला गाडीले मात्दाखेरि सँगै हुने साथीहरू पनि होला, भर्ती हुँदाखेरि तालिममा सँगै हुने साथीहरूलाई के भन्नुहुन्छ अहिले यो भिडियो मार्फत?
र साथीहरूलाई चाहिँ अब पहिलो पहिलोको याद त आउँछ, अब कहाँ कहाँ हुनुहुन्छ साथीहरू, सबैलाई अब मेरो सम्झना छ भन्नु पऱ्यो।
है। हस् मामा, समय दिनु धेरै धेरै धन्यवाद।
हस् हस्, ल ल ल, धन्यवाद।
हस्, धन्यवाद।